नमस्ते, म रमिता बज्राचार्य र अहिले रिसेन्टली म Central Department of Geology Tribhuvan युनिभर्सिटीमा कार्यरत छु। यो दुई दिनको उसमा हामीले ग्राउन्ड वाटरको कुरा गर्दा गर्दै मैले अलिकति डेभिएट भएर रिभर वाटरको spatial variation, spatial temporal variation of stable isotopes and chemical concentration भनेर स्पेसली यो चाहिँ काठमाडौँ भ्यालीको लागि फोकस गरेर यो स्टडी गरेको छ। यसमा यो ल्याबको कन्डिसनमा हामीले जापानमा गरेको भएर ताकासी नाकामुरा यसको मेन युनिभर्सिटी अफ यामानासीबाट हुनुहुन्छ। स्पेसली हामीलाई सबैलाई थाहा भएको कुरा Kathmandu Valley is a tectonic basin होइन। अब यो टेक्टोनिक बेसिनमा यसमा हामीले एउटा एकदमै हाई ड्रेनेज डेन्सिटीहरू हामीले देख्छौँ, डिफ्रेन्ट टाइप्स अफ ड्रेनेजहरू हामीले हेर्छौँ। मोस्टली यसमा मेजर रिभर्सहरूको हामीले कुरा गऱ्यौँ भने विश्वमती रिभर, धोबी खोला, बागमती रिभर, मनोहरा खोला, हनुमन्ती खोला, गोदावरी खोला, नक्खु खोला, कोर्कु खोला र बल्खु खोला। यसबाहेक अरू पनि यसमा माइनर ट्रिब्युटरिजहरू छ, तर यसमा यो मेजर ट्रिब्युटरिजहरू लिनुमा चाहिँ यसमा नर्दर्न पोर्सनको पनि इन्क्लुड हुन्छ, साउदर्न पोर्सन इन्क्लुड हुन्छ, इस्टर्न एन्ड वेस्टर्न पोर्सन पनि सबै इन्क्लुड हुन्छ। र अहिले हामीले के एउटा देख्छौँ भने रिभरको कन्डिसनमा हामीले कुरा गर्दा या यो दुई दिनको हामीले ग्राउन्ड वाटरको कन्डिसनमा कुरा गर्दा हामीले हिजोदेखि भनिरहेको छौँ हामीले सर्फेस वाटर र ग्राउन्ड वाटरको इन्टरकनेक्सन पनि छ र नर्मली इन्टरकनेक्सनको कुरा गर्दा हामीले पर्च एक्विफरलाई हामीले फोकस गरिरहेछौँ या सालो एक्विफरलाई हामीले फोकस गरिरहेछौँ। अब यो इन्टरकनेक्सनको कन्डिसनमा कुरा गर्दा जसले रिचार्ज गरिरहेछ रिभर वाटर, त्यो रिभर वाटरको कन्डिसन के छ त, त्यसको केमिकल भेरिएसन कस्तो छ, आइसोटोपिक कम्पोजिसन भेरिएसन के छ, त्यो पनि एउटा हेर्न इम्पोर्टेन्ट भएको भएर आज मैले यो स्लाइड राखेको छु। अब यहाँनिर हामीले हेऱ्यौँ भने यो 9वटा मेजर रिभर्सहरूको हामीले यो अपस्ट्रिमदेखि डाउनस्ट्रिमसम्मको कन्डिसन हेऱ्यौँ भने यो डिफ्रेन्ट फिचरलाई पार गरेर आएको छ, जस्तै different topographic features, different geological material या यो सँगसँगै अरू हाम्रो डिफ्रेन्ट अब अहिलेको कन्डिसनमा डिफ्रेन्ट अर्बनाइज सिटिजहरू भएर फ्लो भएको छ। भनेपछि यो कन्डिसनमा हामीले हेर्दा जस्तै यो फिगरमा हामीले हेऱ्यौँ भने डिफ्रेन्ट कन्डिसन्सहरू यसमा स्पेसली अब हामीले रिभरको केमिकल कम्पोजिसन या आइसोटोपिक कन्डिसनमा नेचुरल सँगसँगै एन्थ्रोपोजेनिक एक्टिभिटिजहरूले पनि यसको कम्पोजिसन्सहरू चेन्ज हुन्छ। जस्तै हामीले फर्स्ट फिगरमा हेऱ्यौँ भने यसमा धोबी खोला एकदमै बोथ साइडबाट च्यानलाइजेसन भइरहेछ। सेकेन्ड फिगर हेऱ्यो भने त्यो रिभर पनि हो कि होइन, यो हनुमन्ते रिभर मनोहरासँग मिक्स हुनुभन्दा अगाडि स्लाइटली अपस्ट्रिमको सेक्सनमा हो। यसमा हामीले हेऱ्यौँ भने यो क्रसै गर्न सकिने, हिँडेरै क्रस गर्न सकिने जस्तो देखिन्छ, त्यो लेभलको कन्टामिनेसन हामीले देख्छौँ। थर्डको कन्डिसनमा हामीले सबैलाई देखिरहेकै सिवर डिरेक्ट इन्फ्लुएन्स छ। फोर्थमा यो गोदावरी खोलाको हो। यसमा हामीले हेऱ्यौँ भने जस्तै माथिको कुनै पार्टमा ड्राई सिजनमा कन्टामिनेसनहरू हामीले देखिरहेको छौँ भने फोर्थको गोदावरी खोलामा त्यहाँ पानी देख्न पनि मुस्किल थियो डाउनस्ट्रिमको सेक्सनमा। भने चाहिँ त्यो लेभलको हामीले कन्डिसन हेर्दा अब यहाँको कम्पोजिसन्सको के छ त, ओभरअल अपस्ट्रिमदेखि डाउनस्ट्रिमसम्मको यो 9वटा रिभरको स्पेसल टेम्पोरल भेरिएसन केमिकल र आइसोटोपिक कस्तो छ र त्यो भेरिएसनले के इन्डिकेट गर्छ भनेर यो रिसर्च मेन फोकस छ। यसको लागि तिनवटा मेथड्स युज गरेको छ, स्पेसली केमिकल एनालाइसिस जसमा major cation and anion ion chromatography थ्रुकोबाट use गरेको छ। त्यस्तै स्टेबल आइसोटोप, हाइड्रोजन र अक्सिजनको स्टेबल आइसोटोप चाहिँ क्याभिटी रिङ डाउन स्पेक्ट्रोस्कोपीबाट युज गरेको छ। नर्मली हामीले आइसोटोप भन्ने बित्तिकै आइसोटोपमा एउटा रेसियोको डेटा हामीले इन्डिकेट गर्ने हो, त्यसमा हामीले डेल डी या डेल 18 ओ हामी युज गर्छौँ। डेल भन्नेले नै डेल एउटा वर्डले के इन्डिकेट गर्छ भने त्यो भनेको एउटा रेसियो हो, rare isotope divided by abundance isotope. यो रेसियो चाहिँ हामीले किन लिनु पऱ्यो भने रेयर आइसोटोप्सहरू इन्डिभिजुअलको हामीले यदि डेटा लिने हो भने त्यो एकदमै माइनर हुन्छ, त्यसलाई हामीले इन्डिकेट गर्न त्यसलाई रिलायबिलिटी एकदमै कम हुने भएको भएर यसलाई हामीले रेसियोमा लिन्छौँ। र अबको पछिको रिजल्टमा हामीले डेल डी र डेल 18 ओ मात्र हामीले युज गर्छौँ। अर्को थर्ड मेथड्समा hierarchical cluster analysis, multivariate analysis पनि भन्छौँ हामीले। यो एनालाइसिसमा चाहिँ स्पेसली आइसोटोप युज गरेको छैन, केमिकल प्यारामिटर्सहरूलाई फोकस गरेको छ। र यो केमिकल प्यारामिटर्स यसमा जस्ट ग्रुपिङ डिभाइड गर्ने कस्तो छ त, कुन रिभर अर्को रिभरसँग कम्बाइन केमिकल कन्सन्ट्रेसनको बेसमा डिभाइड गर्न सकिन्छ भनेर यो मेथड युज गरिन्छ। यही सबै मेथडको बेसबाट एउटा रिजल्ट हामीले के निकाल्यौँ भने फर्स्ट आइसोटोपिक कम्पोजिसन भेरिएसन्स। अब यो फिगरमा हामीले दुइटै देख्न सक्छौँ, spatial variation and temporal variation, होइन। स्पेसल भेरिएसनको हामीले हेऱ्यौँ भने मोस्टली साउदर्न पार्ट जुन अपस्ट्रिम सेक्सन्समा छ, होइन, साउदर्न र नर्दर्नको रिभर्सहरूको अपस्ट्रिम सेक्सनको हामीले यदि डेटा हेऱ्यौँ भने अपस्ट्रिमको सेक्सन्सहरूमा हामीले लाइटेस्ट आइसोटोपिक कम्पोजिसन देख्छौँ। त्यस्तै गरी सेन्ट्रल एरियामा हामीले हेऱ्यौँ भने हेभिएस्ट आइसोटोपिक कम्पोजिसन देख्छौँ। यो पार्ट हामीले वेट सिजनमा पनि त्यही छ, ड्राई सिजनमा पनि त्यही छ। अब यसको स्पेसल भेरिएसन सँगसँगै यसको टेम्पोरल भेरिएसनलाई हामीले हेर्ने हो भने यहाँनिरको भ्यालु भेरिएसन हामी हेर्न सक्छौँ। जस्तै रेन्ज हामीले दिल्लीको रेन्ज हेर्ने हो भने -52देखि -63 in the wet season छ भने त्यही पार्ट ड्राई सिजनमा गएपछि हेभिएस्टमा चेन्ज भएको छ। -45देखि -60सम्मको कन्डिसनमा यसमा यो रेन्ज चाहिँ हेभिएस्ट आइसोटोपिक कम्पोजिसनमा चेन्ज देखिन्छ। भनेपछि यो किन, यो त हामीले एउटा एनालाइसिस गरेर यो एउटा फाइन्ड आउट गर्यो, तर अब यसबाट के इन्डिकेट गर्छ त? यो डेटा हेभिएस्ट लोएस्ट मात्र भनेर यो यसले हामीले के गर्छौँ भन्नाले चाहिँ जस्ट हामीलाई एउटा एडिसनल इन्फर्मेसन चाहियो। अहिले नेपालको केसमा के छ भने आइसोटोपिक कम्पोजिसन जस्तै ग्राउन्ड वाटर रिभर वाटरको गरिरहेछौँ, तर हामीले ग्लोबल ओभरअल नेपालको लागि लोकल मेटेरिक वाटर लाइन हामीले डिफाइन गर्न सकिरहेछौँ छैनौँ। जस्तै ग्लोबली एउटा केही छ भने ओभरअल ग्लोबल्ली प्रेसिपिटेसन डेटाबाट कलेक्ट गरेको डेल डी र डेल 18 ओको थ्रुबाट हामीले एउटा यस्तो प्लटहरू हामीले प्लट गऱ्यौँ भने त्यसमा चाहिँ एउटा ratio del D equals 8 del 18 O plus 10 भनेर यो क्रेजले एउटा रिलेसन फाइन्ड आउट गरेको छ। र यो रिलेसन चाहिँ ओभरअल वर्ल्डकै प्रेसिपिटेसन स्याम्पल कलेक्ट गरेर त्यसको एनालाइसिसबाट यो एउटा लिनियर रिलेसन फाइन्ड आउट गरेको भयो। तर अहिले हामीलाई एउटा गाह्रो के छ भने नेपालको केसमा नेपालमा होल नेपालकै लागि भनेर लोकल मेटेरिक वाटर लाइन डिफाइन भएको छैन। सानो सानो सेक्सनमा माइनर प्रोजेक्टहरू भएको छ, त्यसको बेसमा जस्तै अहिलेको इस्टर्न पोर्सनमा आचार्य 2020ले इस्टर्न पार्ट हायर हिमालयदेखिको कन्डिसनलाई फोकस गरेको छ। साउदर्नको पनि सर्टेन पोर्सनहरू कभर गरेर local meteoric water line define भएको छ, तर ओभरअल नेपालको चाहिँ देखेको छैन। तर अहिले मैले चाहिँ फोकस गरेको पार्ट भनेको काठमाडौँ भ्यालीको रिसर्च गरेको भएर काठमाडौँमा चाहिँ के के छ त लोकल मेटेरिक वाटर लाइन कतिजनाले डिफाइन गरेको छ भनेर रिभ्यू गर्दा यहाँनिर तिनवटा पार्ट देखियो। एउटा छेत्री एटल 2014 उहाँहरूकोबाट चाहिँ यो रिलेसन देखियो, गिरी 2018मा चाहिँ यो रिलेसन देखियो र अधिकारी एटल 2020मा चाहिँ यो रिलेसन देखियो। अब यहाँनिरको कम्पेरिटिभ हेर्दा चाहिँ गिरी 2018 भनेको चाहिँ एउटा मास्टर्स थेसिस हो काठमाडौँ भ्यालीको प्रेसिपिटेसनको बेसमा। यसमा 9वटा लोकेसन साइट्सहरू सेलेक्सन गरेको छ। कम्पेरिटिभली यो अधिकारी र छेत्रीको भन्दा हायर स्याम्पलिङ पोइन्ट हो। तर मैले अहिलेको कन्डिसनमा चाहिँ यो अधिकारी एटलको पार्टलाई फोकस गरेँ, किनकि यो 2020मा पब्लिस भए पनि उसको स्याम्पलिङ डेट चाहिँ 2018को छ, जुन मैले रिसर्च गरेको या मैले स्याम्पल कलेक्सन गरेको डेटसँग म्याचिङ भएको भएर मैले चाहिँ यो डेटालाई अहिले एज अ रेफरेन्स युज गरिरहेको छु। चाहिँ अब यो अधिकारी एटलको लोकल मेटेरियलको water line, global मेटेरियलको water line use गरेपछि यसमा हामीले अबको त्यो डेटाबाट अघि जुन स्पेसल र टेम्पोरल भेरिएसन देखेको छ त्यो डेटाले के इन्डिकेट गर्छ त? हाई लो या हेभिएस्ट लाइटेस्ट भनेर मात्र भएन, यसले के इन्डिकेट गर्छ भनेर हामीले हेऱ्यौँ भने जस्तै वेट सिजनमा सबै प्लट गर्दा यहाँ स्पेसल भेरिएसन त देखि नै रहेछ, तर जति पनि स्पेसल भेरिएसन देखे पनि यो चाहिँ केमा कन्सन्ट्रेट छ त? यो ग्लोबल र लोकल मेटेरियलको वाटर लाइनसँगै यो एउटा लिनियर रिलेसनमै छ। भनेपछि यसले के इन्डिकेट गर्छ भने जति पनि अहिले वेट सिजनमा जति पनि रिभरमा डिस्चार्ज हुन्छ त्यो डिस्चार्ज चाहिँ प्रेसिपिटेसनले गर्दा भएको हो। तर त्यही कम्पेयरमा हामीले ड्राई सिजनको स्याम्पललाई हामीले हेर्ने भने यसमा स्पेसल भेरिएसनको रेन्ज माथिभन्दा हाई छ भनेर त अघि पनि हामीले भनिहाल्यौँ। तर यहाँनिर अर्को एउटा के छ भने गोदावरीको यो जुन तलको यो दुईवटा स्याम्पल छ यसमा चाहिँ धेरै हेभिएस्ट देखिरहेछ भने चाहिँ यसमा यो सर्टेन चेन्जेसहरू हामीले देखिरहेछौँ। डेभिएट भएको लोवर मेटेरिक वाटर लाइनभन्दा सर्टेन डेभिएसन हामीले देखिरहेछौँ। यसबाट एउटा के इन्डिकेट गर्छ भने जति पनि ड्राई सिजनमा वाटर डिस्चार्ज हुन्छ रिभरमा, त्यो चाहिँ रेनफलले मात्र नभइकन एडिसनल सोर्सेसहरू छ। तर अहिले रिसेन्टली चाहिँ हामीले यो सोर्स छ भन्न सकिँदैनौँ, किनकि अहिलेको कन्डिसन्सको केसमा हामीले सी वाटरको आइसोटोपिक कम्पोजिसन हामीले लिएको छैन, प्रेसिपिटेसनको एज अ अधिकारीलाई फोकस गरिरहेको छौँ, त्यही भएकोले अलिक यो पार्ट भयो। अब यो पछि यसमा हामीले कुरा गर्दा यो किन चेन्जेस भयो त, स्पेसल एन्ड टेम्पोरल भेरिएसन किन चेन्ज भयो भने हामीले आइसोटोपको कुरा गर्ने बेला यसमा तिनवटा इफेक्टको कुरा गर्छौँ, एउटा अल्टिच्युड इफेक्ट, एउटा अमाउन्ट अफ इफेक्ट, अर्को डिस्टेन्स फ्रम कोस्ट इफेक्ट भन्छौँ। जति पनि स्पेसल भेरिएसन छ फ्रम टपदेखि बटम, अपस्ट्रिमदेखि डाउनस्ट्रिमसम्मको कन्डिसन गर्दा यसको एलिभेसन चेन्जेस छ भनेपछि हामीले यसमा अल्टिच्युड इभेन्ट, हाई एलिभेसनमा लाइटेस्ट आइसोटोपिक कम्पोजिसन, लोएस्ट एलिभेसनमा हेभिएस्ट आइसोटोपिक कम्पोजिसन। त्यसै गरी टेम्पोरल भेरिएसन किन भयो त भन्ने कन्डिसनलाई हामीले लिने बेलामा क्षेत्रीय र अधिकारीको हामीले कम्पेरिटिभ लिने बेलामा एउटा मिन डेटा एभरेज प्रेसिपिटेसन यो दुइटामा हामीले कम्पेयर गऱ्यौँ भने क्षेत्रीयमा 1438 एभरेज प्रेसिपिटेसन थियो, अधिकारीमा 1023 छ भने चाहिँ कम्पेरिटिभली यो बेलाभन्दा यो बेला एभरेज प्रेसिपिटेसन कम रहेछ र यसको कम्पोजिसन यो बेलाभन्दा योभन्दा हेभिएस्ट रहेछ भने चाहिँ यसमा अमाउन्ट इफेक्ट पनि देखियो। अब यो अमाउन्ट इफेक्टलाई डिफ्रेन्ट कुरा गरेको छ, क्षेत्रीले आफ्नै टाइपले गरेको छ, उसले अमाउन्ट इफेक्ट भनेको छ, अधिकारीले डिस्टेन्स फ्रम कोस्ट या सोर्स अफ भ्यापर होइन। भनेपछि हामीलाई आफैलाई पनि थाहा भएको पार्ट हो। रेनी सिजनमा हामी बे अफ बेङ्गलबाट भन्छौँ होइन, अरू ड्राई सिजनमा हामी पश्चिमी वायु भन्छौँ होइन, या different types of vapour source भन्छौँ। भनेपछि यो कन्डिसनमा लिँदा हामीले यी डिफ्रेन्ट सोर्सेसले गर्दा चाहिँ टेम्पोरल भेरिएसन भयो। अब केमिकल कन्सन्ट्रेसनको कुरा गर्दा यसमा धेरै हामीले डिस्कस गर्नुपर्छ जस्तो लागेन, किनकि हामी सबैलाई थाहा छ अपस्ट्रिमभन्दा डाउनस्ट्रिममा हाई कन्सन्ट्रेसन छ। तर ओभरअल 9 रिभर्सहरूको कम्पेयर गर्ने हो भने यहाँ हामीले हेर्छौँ गोदावरी रिभरको कन्सन्ट्रेसन सबभन्दा लोएस्ट देखिरहेछ होइन, क्याडाना नाना यो दुइटैमा देख्ने बेला गोदावरीको सबभन्दा कम देखिन्छ र यहाँ एकदमै हाई, एकदमै सिग्निफिकेन्टली इन्क्रिज भएको डेटा भनेको NH4 छ, Cl छ, सोडियम छ, एकदमै ड्रास्टिकली इन्क्रिज पार्ट। अब यो पार्टको हामीले कुरा गऱ्यौँ भने जियोलोजिकल फर्मेसन त चेन्ज भएको छैन नि, जियोलोजिकल फर्मेसन चेन्ज भएको छैन, त्यही तर पनि यसको कम्पोजिसन चेन्ज छ। भनेपछि यसमा हामीले यो भेरिएसनकै पार्ट भयो, यसमा फोकस यो पोर्सनमा फोकस छ भनेर देखाउन खोजेको मात्र हो। चाहिँ अब यसको थ्रुबाट, यो केमिकल एनालाइसिसको थ्रुबाट एउटा हेराजिकल क्लस्टर एनालाइसिस गर्दा यसमा मेजर दुईवटा ग्रुप देख्यो, ए एन्ड बी। एमा पनि अझ sub cluster A1 and A2 देखियो, बीमा पनि sub cluster B1 and B2 देखियो। भनेपछि यसमा हामीले गर्ने बेलामा बी क्लस्टर बी चाहिँ एकदमै high chemical concentration, cluster A भनेको चाहिँ एकदमै लो केमिकल कन्सन्ट्रेसन। भनेपछि यसबाट हामीले के भन्न सक्छौँ भने क्लस्टर बीमा जुन जुन पार्ट्स, जुन जुन रिभर्सहरू छ, स्पेसली हनुमन्ते खोला र बल्खु खोलाको लोवर पोर्सन चाहिँ एकदमै कन्टामिनेटेड पोर्सन, अरू चाहिँ लोवर कन्टामिनेसनको पोर्सन छ। भनेपछि यो पार्टबाट हामीले एउटा के भन्न सक्छौँ भने यसमा वाटर टाइपलाई फोकस गर्दा पनि क्याल्सियम बाइकार्बोनेट टाइपबाट सोडियम बाइकार्बोनेटमा छ र प्रिभियस रिसर्चबाट हामीले के भन्छ भने क्याल्सियम बाइकार्बोनेटले एउटा रेनफल इन्फिल्ट्रेट भएको भनेर पनि इन्डिकेट गरिन्छ, सोडियम बाइकार्बोनेटमा mixture of different types of water type भनेर देख्छौँ। चाहिँ यसको कन्क्लुजन पार्टमा हामी जाने बेलामा जस्ट सिजनल भेरिएसन्सको पोर्सन छ, सिजनल भेरिएसन किन भयो होइन, त्यसै गरी केमिकल कन्सन्ट्रेसनको भेरिएसन र यसमा डोमिनेन्टली कुन चाहिँ पोल्युटेड छ भनेर एउटा कन्क्लुजिभ पार्ट आयो। Thank you.
रमिताजीलाई धेरै धेरै धन्यवाद।